Arzu is the first dedicated brand to come in Nepal saying what a lab-grown diamond is, trying to educate the masses on what a lab-grown diamond is, and presenting lab-grown diamonds for sale in the market. Arzu is the first dedicated brand to come in Nepal saying what a lab-grown diamond is, trying to educate the masses on what a lab-grown diamond is, and presenting lab-grown diamonds for sale in the market. त्योभन्दा पहिला कसैले पनि हो ल्याब ग्रोन डायमन्ड वा त्यो मेन्सनै गर्दैन थियो। They used to say either diamonds or mined diamonds, no, त्यसरी सेल गरिरहेको थिए मान्छेहरूले, होइन? अनि अर्को चाहिँ जस्तो अब डायमन्ड तपाईँ ल्याब ग्रोन डायमन्ड हिस्ट्री हेर्नुहुन्छ भने it's been about 70-75 years since lab grown diamonds were invented, no? But then initially, because of technology, because of, like, let's say, restrictions in तपाईँको cutting and polishing techniques and all, they were very rough quality, which was mostly used in industries, no? तपाईँको अरू तपाईँको इन्डस्ट्रियल युजहरूमा बढी युज हुन्थ्यो। Maybe from the last 10 years, jewellery grade lab grown diamonds have been manufactured हजुर, होइन? नेपालमा चाहिँ एक वर्षदेखि नै यो ल्याब ग्रोन डायमन्ड्सहरू आइरहेछ।
इन्ट्रेस्टिङ। आर्जु कसरी स्टार्ट भयो त त्यसमा?
अब हामीले सुरुवात गरेका थियौँ एउटा माइन्ड डायमन्ड्सबाटै, होइन? अब हामीले सलिटेयरहरू पनि अब कम्पेयर गऱ्यौँ त प्राइसहरू।
एक्सेसिबल हुनु पऱ्यो नि एउटा चिज, होइन? अब नेचुरल डायमन्ड वा माइन्ड डायमन्ड, होइन, हाम्रो यहाँको इकोनोमी सो कस्तो भन्नाले natural diamond is very pricey, is very expensive, no? अब सबैजनाले त हाम्रो एक्सेसिबिलिटी छैन नि त नेचुरल डायमन्डको। अलरेडी तपाईँको यो lab grown diamonds are booming in the Western world, in India if you see, no? त्यही पनि हामीले इन्टरनेटमा देखेर, होइन, हामीले त्यसको बारेमा बुझेर then we saw an opportunity, no? एउटा मार्केटमा ग्याप छ जस्तो हामीलाई लाग्यो। सो इनिसियली हामीले अलिकति ट्राई गर्नलाई चाहिँ हामीले त्यसलाई इम्पोर्ट गरायौँ हजुर। That's how, yes, diamond मात्रै। So that's how Arzu began and that's how we got lab grown diamonds in Nepal for the first time.
That's awesome. No, this is such a great story. Share it, share it. होइन, होइन, let me know है, सुजन, होइन, share this story. It's good. Husband वाइफले मिलेर खोलेको कम्पनी हो नि त, होइन?
हजुर, हजुर।
होइन, सेयर गर्नु न यो स्टोरी, होइन? दुईजनाले मिलेर प्लान गरेर खोला होला नि त, होइन?
हो, हजुर।
होइन, सो भयो कसरी त त्यसको मतलब दुईजनाको बिचमा गफ पनि भयो होला।
Yes, Certainly.
diamond हेर्दै।
हजुर।
हो, त्यो।
अब ज्वेलरी त हामी पहिलेदेखि नै गर्ने रहेको थियौँ, होइन? Gold jewellery, silver jewellery, तपाईँको माइन्ड के अरे डायमन्ड ज्वेलरीहरू हामी पहिले नै गरिरहेको थियौँ। तर यो सबैलाई एक्सेसिबल थिएन कि जुन त्यसको प्राइस छ तपाईँको जति महँगो त्यो छ, होइन? तर सोख त हाम्रो नेपालीलाई एकदमै सोख छ नि त, होइन? राम्रो कुरा लगाउँ, ब्रान्डेड कुरा लगाउँ, we are very conscious about that thing, no? यो प्रोडक्ट चाहिँ कस्तो हुनाले हाम्रो सबैको लागि एक्सेसिबल भएको प्रोडक्ट हो कि हाम्रो सबैको पकेट फ्रेन्डली प्रोडक्ट हो हजुर एउटा, होइन? जुन कि मतलब हरेक नेपालीले किनेर एउटा आफ्नो सोख पुरा गर्न सक्छ, त्यतिको एक्सेसिबल छ प्राइस वाइज हेर्नुहुन्छ भने चाहिँ।
Same sparkle, Same brilliance, more affordable, ethical.
हजुर।
First time हजुरले ल्याब ग्रोन डायमन्ड के लाउनु भएको थियो?
मैले लाएकै एउटा रिङ हो यही pink diamond.
First?
Yes.
यही हामीले जुन
We got it made here अनि हजुर।
सो नेपालमा आर्टिसन्सहरू चाहिँ, होइन, अघि नै अफ एयर पनि हामी कुरा गर्दै थियौँ नि, होइन, आर्टिसन्सहरू चाहिँ कसरी चाहिँ हजुरहरूले चाहिँ खोजेर ल्याउनुहुन्छ कि, होइन?
सो जवाहरात हामीले जसरी अब it's been 8 years हामी यो इन्डस्ट्रीमा लागेको, होइन? सो पहिलेदेखि हामीले यो 22 क्यारेट जुन हाम्रो यो मेन स्ट्रिम ज्वेलरिज हुन्छ, हामीले गरिरहेको हो। त्यतिखेरदेखि नै हामीसँग आर्टिसन्सहरू हुनुहुन्छ। सो उहीँ आर्टिसन्सहरूले नै अहिले हाम्रो यो ल्याब ग्रोन डायमन्डको जुनै पनि हामीले ज्वेलरीहरू बनाउँछौँ, उहाँहरूसँगै बनाउँछौँ।
सो सेम आर्टिसन्सहरूले नै काम गर्छन्, होइन?
Same, yes.
Add गर्ने चाहिँ ल्याब ग्रोन डायमन्ड भयो यसमा।
यस।
यसो छ सञ्जय, so there is no difference, no? जुन तपाईँको एउटा माइन्ड डायमन्ड छ, जसरी त्यसको सेटिङ हुन्छ, यो पनि सेम चिज नै हो, होइन? सो जुन एउटा आर्टिसनले तपाईँको कुनै एउटा, let's say, एउटा नेकलेस वा एउटा कुनै पेन्डेन्ट वा एउटा कुनै ब्रेसलेट बनाउँछ, same artisans are going to finish jewellery with lab grown diamonds also.
Very interesting. It's the same thing.
It's the same.
It's the same thing. It's just that अलिकति अफोर्डेबल छ।
Affordable. That is the only difference.
CVD र HPHT, होइन, यो दुईटा हजुरहरूले यो कुरा पनि निकाल्नु भएको रहेछ, होइन? HPHT भनेर चाहिँ जुन हाई प्रेसर हाई टेम्परेचर छ, यो चाहिँ नेपालमा किन ल्याउनु भएन?
सो यस्तो छ हजुर, हेर्नुहोस्, क्वालिटी वाइज हेर्नुहुन्छ भने CVD र HPHTमा there's a lot of difference, no? As I mentioned before, HPHT is an older technique of growing lab grown diamonds. CVD is a newer, better technique of growing lab grown diamonds. It is a purer form of growing lab grown diamonds. So that is why हामीले दुइटालाई कम्पेयर गर्दाखेरि चाहिँ we thought a CVD would be a ideal product, a better product to bring into this market.
सो आजको दिनमा भारतमा चाहिँ सबसे धेरै चाहिँ के चल्दो रहेछ कि भारतमा चाहिँ के रहेछ हाम्रो छिमेकी मुलुकमा?
सो वर्ल्ड वाइड नै हजुर हेर्नुहुन्छ भने सिभिडी नै बढी चल्छ हजुर।
CVD.
एचपिएचटी चाहिँ तपाईँको बढी इन्डस्ट्रियल युजहरूमा काम लाग्ने हो हजुर। जस्तो तपाईँ भनौँ न, अब एउटा कुनै हामीले let's say tunnel cut गर्छौँ, टनललाई बोरिङ गर्छौँ, त्यसको जुन त्यो तपाईँको ड्रिल हुन्छ नि, त्यसको ड्रिल बिट्समा पनि तपाईँको डायमन्ड नै लगाइरहेको हुन्छ, डायमन्डले नै काट्ने हो। सो त्यसमा चाहिँ बढी तपाईँको एचपिएचटी डायमन्ड्सहरू युज हुन्छन्। अनि हाम्रो यो ज्वेलरी ग्रेडमा चाहिँ बढी सिभिडी डायमन्ड युज हुन्छ हजुर।
डायमन्डले नै डायमन्डलाई काट्छ भन्छ नि त, होइन?
एक्ज्याक्टली।
होइन, त्यो कुरा त कहिले छुटाउनु भएन नि, होइन? मैले स्ट्रक्चर र ड्युरेबिलिटी र ब्रिलियन्सको कुरा मलाई एकजना साथीले भन्नुभएको थियो कि स्ट्रक्चर चाहिँ स्पेसली, होइन, माइन्ड र lab grown same, is it the same or is it better?
It's same. अब यस्तो छ, physically, optically, chemically it's the same thing. Real diamond जस्तै हो, नथिङ डिफरेन्ट अबाउट it. अझ प्योरर फर्म अफ कार्बन भनौँ सिभिडी चाहिँ।
Durability?
Durability as per mined diamonds हजुरको केही फरकै छैन। जस्तो अब let me break it down, like physical प्रपर्टिजमा जाँदाखेरि अब यसको जुन हजुरको के अरे हार्डनेस हुन्छ मोज स्केलमा 10, डायमन्ड म्याच यो हजुरको माइन्ड डायमन्डमा it's 10, lab डायमन्डको पनि it's 10, that way it's same. अब केमिकल प्रपर्टिजमा हुँदाखेरि फर्म अफ कार्बन, अब सिभिडी चाहिँ अझै purer form of carbon, 100% carbon.
100% Form of carbon.
अनि अप्टिकलमा चाहिँ हजुरको same brilliance, same sparkle, so केही फरकै छैन।
आँखाले, नेकेड आँखाले त छुटाउने कुरै भएन नि, होइन? नेकेड आँखाले त छुटाउने त चान्सै छैन, होइन?
मिल्दैन। चान्सै छैन।
नेपालमा चाहिँ अब भनौँ न धेरै समय भयो नि, होइन, आइरहेको भनौँ न, नेपालमा त धेरै जग्गा आउँछ, होइन, एक हिसाबले भन्दाखेरि छुटाउने कसरी कि? कतिजनाले अहिले लगाइरहनु भएको छ होला, कतिलाई थाहा होला, कतिलाई थाहा नहोला, कतिलाई गलत पर्यो होला। भनौँ न, गलतै नभनौँ, थाहा नभएर, होइन, एउटा माइन्ड हुन सक्ला, तर माइन्ड भन्ला नि, तर ल्याब ग्रोन हुन सक्ला, होइन, अथवा ल्याब ग्रोन होला, त्यो अर्को अपोजिट वे त नजाला, होइन? सो भन्दाखेरि चेक कसरी गर्ने कि?
अब यस्तो हुन्छ, फर्स्ट अफ अल त हामीले अब कुनै पनि कस्टमर हाम्रो स्टोरमा आउँदाखेरि ल्याब डायमन्ड र माइन्ड डायमन्ड दुइटैको सर्टिफिकेसन हुन्छ। सो ल्याब डायमन्डको छुट्टै सर्टिफिकेसन एउटा हामीले एलजी भनेर सुरु गर्छौँ, ल्याब ग्रोन डायमन्ड भनेर, नेचुरल पनि त्यसै गर्छ। त्यो हिसाबले चाहिँ अब जेनरल कस्टमर्सहरूलाई चाहिँ त्यसरी थाहा हुन्छ। तर कुनै पनि प्रोक्लेम्ड अब जेमोलोजिस्टहरूले पनि एउटा नेकेड आईले चाहिँ थाहा नै हुन सक्दैन यो नेचुरल हो कि माइन्ड हो कि ल्याब डायमन्ड हो भनेर, until and unless it's
put under specialized machines, equipment, where you can find out that if it's a mined diamond or a lab grown diamond.
हामीसँग छ त्यो मेसिन नेपालमा?
छ।
There are one or two institutions, let's say like, you know, grading agencies. Recently, maybe it's been about a year or two, they've opened up where you can take your jewelry or your diamond and you can have them graded and certified.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.